मेरा अगाडि हुनुहुन्छ आदरणीय जज साहबहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि सेवा। आज हामी लिम्बू जातीय समाजका एउटा स्तम्भ, नेपाली सामाजिक र सांस्कृतिक क्रियाकलापका एकजना तेजिलो व्यक्तित्वलाई स्मरण गर्ने कार्यमा भेला भएका छौँ। उहाँ हुनुहुन्छ मञ्जुल कुमार याक्थुम्बा। उहाँको स्मरणमा प्रकाशित ‘मञ्जुल याक्थुम्बाः प्रशासन–समाज–इतिहास’ भन्ने किताबको विमोचनमा हामी यहाँ उपस्थित छौँ। विमोचन यहाँको सम्भव भइसक्यो। उहाँका बारेमा उहाँलाई जान्ने बुझ्ने उहाँका नजिकका साथीहरू विद्वानहरूले बोलिसक्नुभयो। मैले त उहाँलाई धेरै पछि मात्रै चिनेको। 2046को जनआन्दोलन पछाडि पुनर्स्थापित बहुदलीय संसदीय प्रणाली पछाडि नेपाल एकाडेमीको पुनर्गठन हुँदा म सदस्य भएर काठमाडौँ 2047मा निकै पछि आएँ। त्यस पछाडि उहाँसँग मेरो भेट भयो। हेर्दा कसैसँग नदब्ने, आफ्नो मनमा आएको कुरा ढुक्क भएर बोल्न सक्ने, अरूका कुरा प्रामाणिक नठहरिन्जेल नमान्ने स्वभावका मञ्जुल कुमार याक्थुम्बासँग मेरो भेट भयो। 47 साल पछाडि एउटा प्रजातन्त्रको पुनर्स्थापना मात्रै होइन, नेपाली समाजमा एउटा नयाँ किसिमको चेतना र जागरण पनि आयो। त्यो के थियो भने प्रजातन्त्रको लागि मात्रै होइन, प्रजातन्त्रमा सबैको सहभागिता छ कि छैन भनेर खोजिन थालियो। नेपालमा प्रजातन्त्र भनेको सीमित जात जातिको मात्रै हो कि सबै जातिको हुनुपर्छ भन्ने कुराहरूको खोजी हुन थाल्यो 47 साल पछाडि। नेपालमा बोलिने भाषा नेपालको एउटा साझा भाषा, सम्पर्कको भाषा नेपाली मात्रै हो कि अरू पनि हो भनेर खोजी हुने समयले पनि त्यति बेला बाटो खोज्यो। सांस्कृतिक पुनरुत्थान स्थापनाको लागि सबैतिर आवाज उठ्न थाल्यो। मेरो धर्म यो हो, मेरो चाड यो हो, मेरो भाषा यो हो भनेर चाहिँ एउटा धुमधामसँग 2047 साल पछाडि चाहिँ पुनर्स्थापित भएको प्रजातन्त्रमा त यी कुराहरू उठ्न थाले। यसले गर्दाखेरि सबैलाई आफ्नो जातिगत समुदायतिर यसो हेर्ने चाहना पनि बढ्यो होला। त्यसै बेलामा पार्टीमा एउटा लिम्बूलाई पार्टीमा को को लिम्बू छ त उच्च तहमा, केन्द्रीय तहमा र नेपाल सरकारका उच्च तहमा को को जागिरे होला त या अन्य चिजमा को को होला त खोजी गर्ने एउटा चाहना त्यति बेला सबैलाई हुन्थ्यो नै होला। त्यही दरमियान उहाँको घरमा हामी पनि आइपुग्यौँ। उहाँले बोलाएर उहाँको चाहना अनुसार ए एकाडेमीमा एउटा लिम्बू परेछ भन्ने एउटा उहाँलाई लाग्यो होला, बोलाउनु भयो। ए नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य फल्ना पनि रहेछ त भनेर बोलाउनु भयो। यसरी।
यो चिजले उहाँको जुन चाहिँ एउटा कडा र अनुशासन प्रिय, हामी राष्ट्र सेवक भन्छौँ नेपालको कर्मचारी वर्गलाई, त्यो चिजबाट उहाँलाई आफ्नो जातीय उत्थान, भाषा, साहित्य, संस्कृति र समाजसेवामा अग्रसर बढाए। म काठमाडौँ आएर एक वर्ष यसो यताउता थाहा पाउनु के हो भन्ने कुरा थाहा पाउँदा नपाउँदै उहाँले प्रेमबहादुर महाबोहाङले लेख्नुभएको संक्षिप्त नेपालको इतिहासलाई साथीहरूसँग मिलेर चाहिँ नयाँ संस्करण निकाल्नुभयो। आफ्नो इतिहासको लागि उहाँको चासो त्यो थियो र त्यस पछाडि उहाँले आफ्नो संस्कृति, आफ्नो सामाजिक र सांस्कृतिक इतिहास बोकेको मुन्धुमको कुराहरूमा चासो राखेर चाहिँ लेख्न पनि थाल्नुभयो। हरेक जातिले नेपाललाई सुन्दर बनाउनु पर्छ भने हरेक जातिले आफ्नो संस्कृतिलाई आड दिएर, भरोसा दिएर अग्रसर हुनु पनि पर्छ भन्ने एउटा सिद्धान्त उहाँको थियो। यसरी उहाँसँग मेरो भेट भयो। मत मतान्तर त हुन्छ नै, उहाँ आफ्नो कुरामा तौलिएर बोल्ने, यही ठिक हो भनेर चाहिँ आफूलाई नलागेसम्म नबोल्ने र ठिक हो भनेर लागेपछि अरू कुरा सुन्ने काम किन? आफूलाई लागेको प्रामाणिक कुरा मानेपछि त अरू कुरा सुन्ने काम पनि के त? यो कुरा त किरात याक्थुङ चुम्लुङमा उहाँसँग काम गर्ने यहाँ हाम्रा धेरै साथीहरूलाई थाहा छ। यसरी एउटा इतिहासको प्रेमी, संस्कृतिको प्रेमी, भाषा प्रेमी र सबभन्दा ठुलो अनुशासनप्रति प्रतिबद्ध मान्छेसँग भेट मेरो लागि यो निकै हौसलाको कुरा भयो। किनभने मान्छेले कुरा बोल्दा बुझेर, जानेर, तौलिएर बोल्यो भने त्यसको भाव अर्कै हुन्छ र आफूमा एउटा आत्मविश्वास बढ्छ। यसरी उहाँसँग मेरो भेट भयो र भेट भएपछि त धेरै नजिकको एउटा चिनजानको अवस्था पनि हाम्रो भयो। यसरी उहाँले आफ्नो सरकारी सेवाको कार्यकाल सकेपछि आफ्नो जीवनको बाँकी समय सबै सामाजिक क्रियाकलापमा खर्चिनुभयो। हामी देख्छौँ हात्तीवन, हामी देख्छौँ पशुपतिको मृगछलीको वन, किराँतजन्य संस्थाहरूसँग मिलेर लागेको लागेकै, धकेलेको धकेलेकै, आखिर त्यहाँनिर हामीलाई अन्तिम संस्कारको ठाउँ दिन चाहिँ पशुपति विकास कोषलाई बाध्य तुल्याइयो। अब अहिले चाहिँ छ कि छैन, किनभने यत्रो वर्षमा जग्गा पनि त हुनु पर्यो, जग्गा सिद्धिएपछि त कहाँ जाने, एउटा प्रब्लम छ। मागेर गराएर मात्रै त हुँदैन। हात्तीवन वन भनेको स्वामित्व सरकारकै हुन्छ, तर सरकारको स्वामित्व भएको वनमा हाम्रो एउटा सांस्कृतिक धरोहर छ, मन्दिरहरू छ त्यहाँ। यस काममा धेरैको भूमिका होला, तर मञ्जुल याक्थुम्बाको भूमिका अग्रणी छ। उहाँले लेखेका लेखहरू लेखेर चाहिँ पर्चा जस्तो छापिएका लेखहरू, पछि किताबमा आएका लेखहरू छन्। यसरी धेरै छ। हामीले आज पछिबाट आफ्नो पहिचान भनेको रैथाने संस्कृतिलाई स्थापना गर्नका लागि नेपालका सबै जात जातिले आफ्नो संस्कृतिको लागि मरिमेटेट गरेर नेपालमा आन्दोलन चलाए र धेरै आन्दोलनको सही भएको, ठिक भएको आन्दोलन सरकारले मानि पनि दियो। जस्तो कि चाडकै कुरा, न्वागी चाडको कुरा, मङ्सिर पूर्णेको सम्बन्धित जात जातिले छुट्टी दिने कुराहरू भयो, साकेला भयो, चासो भयो, यस्ता चाडहरूमा यी कुराहरूमा लिम्बूले मात्रै गर्दा नहुने हो कि क्या हो, किराँतहरू सबै एक हुनुपर्छ कि भनेर किराँतहरूको सम्पूर्ण संस्थालाई मिलाएर किराँत जन्ने एउटा संस्थै बनाएर अगाडि उहाँहरू बढ्नु। यसको लामो असर पर्छ हाम्रो समाजमा। नेपाल सरकारले वा नेपाली समाज जो हिन्दू बहुल छ त्यो मान्यताले मिचिराखेको ठाउँमा अरूको चाडलाई बिस्तारै मान्यता दिनु भनेको एउटा समावेशिताको राजनीतिको असर पनि हो, प्रभाव पनि हो। एकले अर्कालाई स्वीकार्ने संस्कृतिको, सहनशीलताको, सहिष्णुताको संस्कृति पनि हो। त्यतातिर मुलुकलाई अग्रसर गराउनुमा उहाँहरू जस्ता व्यक्तित्वको ठुलो भूमिका छ। आज हामी उहाँलाई सम्झन्छौँ। सामाजिक काममा आफ्नै पनि बाबु बाजेको नाममा उहाँहरूले रत्न सोसाइटी निर्माण गर्नुभयो। यहाँ आफ्नै परिवारको नाममा आफ्नो जातीय हितमा काम गर्नेलाई प्रोत्साहन गर्नका लागि उहाँहरूले मुन्धुम पुरस्कारको स्थापना पनि गर्नुभयो। हुनसक्छ भविष्यमा अरू पनि उहाँहरूले गर्नुहुन्छ। यसरी हामी उहाँलाई आज एउटा अनुशासित राष्ट्रसेवक, इतिहास प्रेमी, संस्कृति प्रेमीका रूपमा हामी सम्झिँदैछौँ। यसरी सम्झिनु पाउनु हाम्रो लागि ठुलो कुरा हो, किनभने सम्झिनुको लागि त कुनै त्यस्तो गर्ने मान्छे चाहिन्छ, एउटा थिएछ र गयो, त्यसकारण हामी सम्झिन्छौँ। एकजना व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ त्यसै अल्पीहरू जानुहुन्थ्यो। याक्थुङ चुम्लुङले प्रकाशित गरेको पत्रिकामा उहाँका लिम्बू लेखहरू छापिबस्थे। उहाँलाई लिम्बूले किन नसम्झिएको जस्तो मलाई लाग्थ्यो, तर पछिबाट उहाँले मञ्जुल याक्थुम्बाले मिथक र मुन्धुम भन्ने किताब उहाँको सम्पूर्ण लेखहरूलाई सम्पादन गरेर छपाइदिनु भयो। त्योभन्दा अगाडि उहाँको पाण्डुलिपि भेटेपछि मैले सानो उस लिम्बू मुन्धुम सम्बन्धको कागज, यो त सानो छाप्दा पनि हुने थियो भनेर 50-51 सालमा त्यो किताब उहाँले आफ्नो पैसा लगाएर छपाई पनि दिनुभयो। यसरी जातीय संस्कृतिप्रति पनि उहाँको जुन चाहिँ दिल लगाउनु भयो, चाहना लगाउनु भयो विकासको लागि, संरक्षणको लागि, त्यो अत्यन्तै प्रशंसनीय कार्य थियो। उहाँलाई हामी आज यसरी सम्झ्यौँ। मैले व्यक्तिगत कुरामा सम्झने भने त ममाथि त उहाँको धेरै ठुलो गुणहरू छन्। व्यक्तिगत कुरा गर्दा उहाँले मलाई एकचोटि भन्नुभयो, भोलि बुढो हुँदा खाने मेरो के छ भन्नुभयो। खेतीपाती कतिन्जेल खोइ सकिन्जेल होला। हेर्दै जाँदा त खेतीपाती त छैन त अहिले त, मान्छे छैन, बाँझो छ खेत। यता चाहिँ राजनीतिक नेताहरू भन्छन् जसले खेत बाँझो राख्छ त्यसलाई सजाय गर्नुपर्छ भनेर चाहिँ कराउँछन्, हाउसमा कराउँछन्, पार्टीको घोषणापत्रमा कराउँछन्। खेती गर्ने मान्छे चाहिँ सबै वैदेशिक रोजगारमा जाँदैछ, कहिले रोक्ने नियम पनि बनाउँदैछन्, कार्यक्रम पनि बनाउँदैछन्। छैन त, छ नि खेत त मेरो धेरै, तिरो तिर्दिन्छु, हेर्नेले खान्छ, आफूलाई त छैन चामल हुन्छ। अनि उहाँले भन्नुभएको थियो, त्यो बाबुला आजको बेच्नु र राख्नु खानु ब्याज भन्नु। मैले त्यसो नगरेको भए म अहिले भोकै मर्छु। म त जागिरी मान्छे त होइन, एकाडेमीमा त काम गर्यो, त्यो त जागिर होइन, आवधिक काम हो, पेन्सन आउने होइन। खेतीपाती ठप छ, मेरो मात्रै होइन संसारकै ठप छ। 2030-31 सालमा धान चामल कम्पनीले चामल संसारभर निकास गर्ने मुलुक नेपाल, त्यसको 20 वर्ष नबित्दै सम्पूर्ण चामल अहिले भारतबाट आएर खान्छौँ हामी। उहिले सारा काठ भारतमा त्यत्रो निकासी गर्ने नेपाल अहिले काठका सारा सामान निर्यात गरेर खाइरहेको छ। यसरी उहाँको सल्लाहले मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले उहाँको सल्लाह मानेर म खाइरहेको छु। किन खाएँ, कसरी खाएँ, मैले डिटेल भन्ने कुरा होइन, तर उहाँको सल्लाह पालन गरेर यसो चोचो मोचो जेठा